अंशवण्डाको लिखत गर्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ अथवा कुन कुन कुरालाई छुटाउनु हुँदैन भन्नेतर्फ हेरौँ। अंशवण्डाको लिखतमा सबैभन्दा महत्त्वपूर्ण कुरो के हुन्छ भने अंशियाराहरू को को हुन्, अंशियाराहरूको नाम, थर, उमेर, ठेगाना तथा अंशियाराहरूको आमा बाबु र बाजे बजैको नाम लेख्नुपर्ने हुन्छ। त्यसैगरी अंशियाराहरूले कति सम्पत्ति पाउने हुन्, कसबाट कति सम्पत्ति पाउने हुन्, कसको नाममा सम्पत्ति छ र कसले कति सम्पत्ति पाउने हुन्, त्यसको कित्ता नम्बर समेत, त्यसको क्षेत्रफल कति हुन्छ, कुनतर्फ हुन्छ, सबै कुराहरू स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी अंशियाराहरूको बीचमा ऋणधन पनि रहेको छ, कर्जा छ, कर्जालाई पनि बाँडफाँड गर्नुपर्ने हो भने सो कुरा पनि खुलाउनु पर्ने हुन्छ। यति ऋण छ, यो ऋणमध्ये यति यति फलानुले तिर्ने भनेर स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। त्यसैगरी कुनै अंशियारा अन्य अंशियारासँग पनि बस्न सक्नुहुन्छ, त्यो अवस्थामा त्यो कुरालाई पनि खुलाउनु पर्ने हुन्छ। फलानु अंशियारा यो अंशियारासँगै रहने भनेर त्यसमा स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरो के हुन्छ भने सगोलको जति सम्पत्तिहरू छ, सगोलको जे जति सम्पत्तिहरू छ त्यो सबैमा भागबण्डा गर्नुपर्ने हुन्छ। यसरी सगोलको सम्पूर्ण सम्पत्तिमा भागबण्डा गर्दाखेरि कसैले कुनै अंशियारले कुनै सम्पत्ति लुकाएको छिपाएको छैन, त्यो कुरामा सहमत हुनुपर्छ र त्यो कुरा खुलाउनु पर्ने हुन्छ। सगोलको सम्पत्ति बन्डा लाग्ने सम्पत्ति लुकाएको छैन, छिपाएको छैन भनेर स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। किनभने कसैले कुनै सम्पत्ति लुकाएको छ अथवा छिपाएको छ भने पछि गएर अन्य अंशियारले थाहा पाइसकेपछि अन्य अंशियारले मुद्दा गर्न सक्ने अवस्था हुन्छ। यसरी अन्य अंशियारले मुद्दा गर्दाखेरि जसले लुकाएको हो, जुन अंशियारले सम्पत्ति लुकाएको हो त्यो अंशियारले, त्यो व्यक्तिले त्यसमा कुनै पनि भाग पाउँदैन, उसको अंश लाग्दैन, ऊ बाहेकको अंशियाराहरूले त्यो सम्पत्ति पाउने हुन्छन्। जसले गर्दाखेरि सगोलको सम्पत्ति बन्डा लाग्ने सम्पत्ति लुकाएको छैन, छिपाएको छैन भनेर प्रतिबद्धता गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को खुलाउनै पर्ने महत्त्वपूर्ण कुरो, आमा बाबु पति पत्नीको शेषपछि कुनै सम्पत्ति कुनै एकजना अंशियारलाई मात्रै दिने अथवा दुईजना अंशियारलाई मात्रै दिने कुरो छ भने त्यसको बेहोरा पनि लेख्नुपर्ने हुन्छ। जस्तो कि आमा बुवा अथवा पति पत्नीको कसैले एकजनाले मात्रै सेवा सत्कार गर्यो र सेवा सत्कार गर्ने व्यक्तिलाई नै मैले दिन्छु भनेर त्यो व्यक्तिले पाउँछ, त्यो कुरा पनि मेरो शेषपछि फलानुको शेषपछि फलानुले पाउँछ भनेर त्यहाँनिर खुलाउनु पर्ने हुन्छ। त्यो गरिसकेपछि पछि गएर त्यो सम्पत्तिमा विवाद उठ्दैन र शेषपछिको जसको हुन्छ उसले त्यो सम्पत्ति आफ्नो नाममा नामसारी गराउन सक्छ। त्यसैगरी कुनै कारणले कुनै अंशियारा नाबालिग भएको अवस्थामा अथवा सक्षम नभएको अवस्थामा त्यो अंशियाराको सम्पत्ति अन्य कुनै अंशियाराको जिम्मामा रहने सहमति भएको छ भने त्यो कुरा पनि लिखतमा खुलाउनु पर्ने हुन्छ।